ड्राइभिङ लाइसेन्स त आयो, तर चाहिँ धेरै त्रुटिहरू भेटियो, त्यहाँनिर नाममा मिस्टेक भयो अथवा जन्ममितिहरू मिस्टेक भयो भनेदेखि अब के गर्ने त? यसको लागि तपाईँहरूले चाहिँ सवारी चालक अनुमति पत्रको कुनै अभिलेख वा विवरण केही छुट भएको अथवा थप गर्नुपर्ने अथवा गल्ती भएको भए सवारी चालक अनुमति पत्र जारी गर्ने सम्बन्धित कार्यालय जहाँबाट चाहिँ तपाईँहरूले सवारी चालक अनुमति पत्रको चाहिँ तपाईँहरूले निवेदन दिनुभएको थियो, जहाँबाट प्राप्त गर्नुभएको थियो, त्यहीँनिर सम्बन्धित व्यक्ति जुन व्यक्तिको चाहिँ गल्ती भएको छ त्यही व्यक्ति चाहिँ स्वयं उपस्थित हुनुपर्छ र त्यहाँनिर चाहिँ सच्याउनु पर्ने बेहोराको पुष्ट्याइ सहित चाहिँ तपाईँहरू त्यहाँनिर उपस्थित हुनुपर्नेछ। जस्तो चाहिँ तपाईँहरूको नाम मिस्टेक भएको छ भने तपाईँहरूले चाहिँ पासपोर्ट अथवा नागरिकता, विशेष गरी नागरिकता तपाईँहरूले लगेर जानुपर्ने भयो। नागरिकता लगेर चाहिँ मेरो नागरिकतामा यो नाम छ तर यहाँ लाइसेन्समा चाहिँ यो नाम रहेको छ, अब यसलाई सच्याउनु पऱ्यो भनेर एउटा त्यस्तो खालको पुष्टि हुने खालको चाहिँ एउटा डकुमेन्ट तपाईँहरूले लिएर जानुपर्ने हुन्छ र त्यहाँनिर गएर तपाईँहरूले सम्बन्धित कार्यालयको चाहिँ प्राप्त निवेदन जुन कस्तो ढाँचामा निवेदन दिने हो भन्ने कुरा पनि तपाईँहरू त्यहाँनिर बाहिर लेखापढीमा गएर बुझ्नुभयो भने त्यही ढाँचाको चाहिँ निवेदन कसरी लेख्ने भन्ने उहाँहरूले एउटा फारम दिनुहुन्छ। त्यही फारम भरेर तपाईँहरूले चाहिँ आफू स्वयं व्यक्ति सम्बन्धित निकायमा आफ्नो अरू डकुमेन्ट लिएर जुन चाहिँ सच्याउन पर्ने के हो होइन, आफ्नो चाहिँ एउटा जन्ममिति हुन्छ, नागरिकता हुन्छ। अब नागरिकता बिना लाइसेन्स आउँदैन, नागरिकतै हामीले लगेर चाहिँ त्यहाँनिर सच्याउनु पर्ने कुराहरू डेट अफ बर्थ होस् अथवा नाम होस्, त्यो कुराहरू सच्याउन चाहिँ सजिलो तरिकाले सकिन्छ।